नमस्ते सबैलाई, नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियोको अन्त्यसम्म रहनुहोला। मैले केही हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा अर्गनाइजेसन र यो अर्गनाइजेसनलाई चलाइरहेका व्यक्ति तेन्जिन दावा लामाको बारेमा चाहिँ आफ्नो केही कुराहरू राखेको थिएँ। र यसै बिचमा आज तेन्जिन दावा लामाको बारे केही समाचारहरू आएका छन् र समाचारमा भनिएको छ र पुष्टि गरिएको छ कि तेन्जिन दावा लामा पूर्ण रूपमा तिब्बतियन नागरिक भएको भन्ने समाचार आएको छ। तेन्जिन दावा लामा जेन्जी आन्दोलनका निकै चर्चामा थिए। उनको शैली, उनको समूह, उनले गरेका गतिविधिहरू, हुलदङ्गा, दादागिरी अनि अश्लील शब्दहरूको प्रयोगसँगै त्यो प्रदर्शन, जसले गर्दा उनी सोसल मिडियाहरूमा पनि निकै आलोचित बनेका एक पात्र थिए। त्यसै क्रममा नेपाल प्रहरीले चाहिँ तेन्जिन दावा लामालाई अनुसन्धानको लागि पक्राउ गरी अनुसन्धानलाई अगाडि बढाएको थियो र यो अनुसन्धानको क्रममा उनको घरमा छापा मारिँदाखेरि गाँजा लगायतका केही लागु औषधजन्य कुराहरू भेटिएको भन्ने समाचार पनि तपाई हामीले हेरिसकेका छौँ। र अनुसन्धानकै क्रममा तेन्जिन दावा लामाका बुबा कृष्णबहादुर लामालाई ल्याई सँगै राखी एकअर्कामा अनुसन्धान गर्दा कृष्णबहादुर लामाले आफ्ना छोरा तेन्जिन दावा लामालाई नचिनेको र तेन्जिन दावा लामाले आफ्नो बुबा कृष्णबहादुर लामालाई नचिनेको अवस्था देखिएका कारण प्रहरीले तेन्जिन दावा लामा चाहिँ पूर्ण रूपमा तिब्बतियन भएको पुष्टि गरेको समाचारहरूमा आएका छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि देशको मानिस पुग्छ भने उसको मुख्य आवश्यकता चाहिँ त्यहाँको आइडेन्टिटी अथवा सिटिजनसिप अथवा पासपोर्ट रहने गर्छ र उसले त्यो पाउनका निमित्त अनेक गतिविधिहरू गर्न सक्छ, अनेक चालहरू चल्न सक्छ र त्यस क्रममा देशको प्रशासन सम्हालिरहेका पदाधिकारीहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी नागरिकता अथवा पासपोर्ट दिन पुग्दछन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। या दुःख मलाई कहाँनिर लागेको छ भन्दाखेरि नेपालका ती प्रशासन हाँकेर बसिरहेका पदाधिकारीहरूले यस्ता व्यक्तिहरूलाई सजिलै नागरिकता कसरी दिइरहेका छन्? यस्ता व्यक्तिहरू या नागरिकता अथवा सिटिजनसिप अथवा पासपोर्ट चाहिरहेका व्यक्तिहरूको प्रलोभनमा चाहिँ कसरी परिरहेका छन् भन्ने कुरा चाहिँ बडो दुःखदायी र लज्जास्पद अवस्था छ। र यो घटना त एउटा प्रतिनिधि घटना मात्रै हो। नेपालमा प्रशासन हाँकेर बसिरहेका पदाधिकारीहरूले आफ्नो शक्तिको दुरुपयोग गरेको हामीले प्रशस्तै समाचारहरू पनि सुनिरहेका हुन्छौँ। र यसै क्रममा तेन्जिन दावा लामाले पनि विभिन्न प्रलोभन देखाई वा व्यवस्था हाँकेर बसिरहेका हाम्रा सरकारी कर्मचारीहरू, पदाधिकारीहरूले चाहिँ विभिन्न प्रलोभनमा परी अथवा घुस लिएर नै यो नागरिकता दिएको हुनुपर्छ र त्यो प्रमाणित नै हुन्छ। तेन्जिन दावा लामालाई जसले अथवा जुन प्रशासन अथवा जुन जिल्लाको प्रशासनले चाहिँ नागरिकता दियो या जसको पालामा त्यो नागरिकता इस्यु भएको छ, त्यो वर्षमा त्यहाँ रहेका कार्यकारी प्रमुख को थिए र तिनीहरूलाई पनि सख्त कारबाही हुनुपर्दछ र उनीहरूले हालसम्म कमाएका जति पनि सम्पत्तिहरू छन्, उनीहरूले जोडेका सम्पत्तिहरू छन्, ती पनि शुद्धिकरण को कानुनको दायरामा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। साथै नेपालमा यसरी नागरिकता लिनेहरू कैयौँ छन्, सयौँ हजारौँको सङ्ख्यामा, तिनीहरूको पनि नागरिकता छानबिन हुन जरुरी छ।
भन्ने मलाई लाग्छ। र नेपालमा जो जति बसोबास गरिराख्नुभएका सम्पूर्ण, चाहे त्यो कुनै समुदायका हुन् या कुनै पनि देश या कुनै पनि ठाउँबाट आएका हुन्, जसँग चाहिँ वंशज नागरिकता छैन या नागरिकता लिएर पनि या विभिन्न तरिकाबाट नागरिकता लिएर जो बसोबास गरिराख्नु भएको छ, उहाँहरूले पनि कृपया नेपालका विरुद्धमा नेपाललाई असर पर्ने खालका कुनै पनि गतिविधिहरू नगरिकन शान्ति र शान्त ढङ्गले बसोबास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि नगरेको खण्डमा अथवा आफ्नो देश फिर्ता ल्याउने या आफ्नो देशको चाहिँ देशका लागि चाहिँ विभिन्न प्रदर्शन गर्ने, साथै आम नेपाली समाजमा चाहिँ दखल पुर्याउने, नेपाली समाजलाई चाहिँ एक प्रकारको भनौँ न हुलदङ्गामा लैजाने गतिविधिहरू यदि तपाईँहरूले गर्नुहुन्छ भने सच्चा नेपालीहरू पक्कै पनि सडकमा उत्रिनुपर्ने हुन्छ र तपाईँहरू विरुद्ध पनि उत्रिनुपर्ने हुन्छ। यदि तपाईँहरूलाई यस्तो लाग्छ कि नेपाली नागरिकता लिइसकेपछि पनि तपाईँहरूलाई नेपाली हो जस्तो लाग्दैन भने त्यो तपाईँहरूको समस्या हो। तथापि तपाईँहरू नेपालमा हुनुहुन्छ र नेपालमा बसोबास गरिराख्नु भएको छ भने नेपाली समाजसँग घुलमिल रहेर शान्ति र शान्त ढङ्गले रहन हुन मेरो आग्रह र अनुरोध छ। यदि त्यसो गर्न नसकेको खण्डमा आफ्नो देश फर्किन पनि सक्नुहुनेछ, त्यसमा कुनै आपत्ति रहने छैन, स्वागत नै रहनेछ, स्वागत नै हामी गर्नेछौँ। अथवा आफ्नो देश नफर्किएको खण्डमा तेस्रो मुलुकतिर पनि जान सक्नुहुनेछ, त्यसको लागि पनि तपाईँहरूको बाटो सधैँ खुला नै रहेको छ। र जति पनि नेपालमा जसरी यस्ता विभिन्न परिवर्तनकारी आन्दोलनहरूमा स्वतन्त्र तिब्बत अथवा फ्री टिबेटको जुन नाराहरू लाग्ने गर्दछ, त्यो अर्थमा मैले के भन्न चाहन्छु भने नेपाल कसैको देशलाई चाहिँ स्वतन्त्र गर्नको लागि आन्दोलन गर्ने खुल्ला मञ्च कसैको पनि होइन। यसमा हेक्का रहोस् र शान्ति ढङ्गले बस्नुहोला भन्ने मेरो आग्रह छ। धन्यवाद। म भिडियोलाई यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया लेख्नुहोला। धन्यवाद।